संवादले पछिल्ला दिनमा पठन संस्कृतिको अवस्था के छ भन्ने सन्दर्भमा छलफल आजको बहस गर्नेछौँ। किन पढ्ने, के पढ्ने र कसरी पढ्ने भन्ने सन्दर्भमा छलफल बहस हुनेछ। हामीसँग दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आजको वक्ताका रूपमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी। उहाँ लामो समयदेखि पठन संस्कृति र विशेष गरी साहित्य र पुस्तकहरूका बीचमा रहेर पुस्तकहरूसँग खेल्दै पढ्दै आउनुभएको छ। विशेष गरी कैलाली जनपुस्तकालयको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग लामो समयदेखि धनगढी लगायत सुदूरपश्चिमको शिक्षामा योगदान पुर्याउनुभएका, शिक्षामा जोडिनुभएका एकजना शिक्षासेवी आदरणीय रामजी हमाल सर हुनुहुन्छ। उहाँलाई पनि यो संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पढ्ने कुरा र पढ्ने कुरालाई जीवनसँग जोड्ने कुरा, जीवनसँग जोड्ने कुरालाई फेरि पनि पढ्ने कुरासँग आबद्ध हुँदै कसरी पढ्ने, के पढ्ने र कसरी पढाउने भन्ने सन्दर्भमा पनि लामो समयदेखि जोडिँदै आउनुभएका चैतन्य एकाडेमी, चैतन्य पाठशाला र ऐश्वर्य पब्लिकेसनका आदरणीय गणेश सर हामीसँग हुनुहुन्छ। गणेश जोशी सरलाई पनि म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म के के पढ्ने र कसरी पढ्ने, पठन संस्कृति के हुने र पढ्नलाई कसरी पठन संस्कृतिका आधारहरू तय गर्ने भन्ने सन्दर्भमा त अलिकति पछाडि विस्तृत रूपमा आउँछु नै। सुरुवातमा यो पढ्ने कुरा र पढाउने कुरासँग अलि महत्त्वपूर्ण पाटोको रूपमा रहेको सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान र कैलाली जनपुस्तकालयको प्रमुखका रूपमा रहेर काम गरिराख्नुभएका, त्यो योगदान दिँदै आउनुभएका डाक्टर टीएन जोशीसँग म त्यतातिर यो बहसको सुरुवात, यो बहसको प्रारम्भ गर्न चाहन्छु। टीएन जोशीज्यू, तपाईँ लामो समयदेखि विशेष गरी पुस्तकालय र संस्कृति र विशेष गरी साहित्यसँग जोडिँदै आउनुभएको छ। सामान्य ढङ्गले पढ्ने किन भन्दा त ज्ञान हासिलका लागि भन्ने बुझ्छन् सबैले, बुझ्ने आम मान्छेले, आम पाठकले बुझ्ने कुरा यही हो। तर एउटा तपाईँ पुस्तकालयको एउटा जिम्मेवार पदमा रहेको र विशेष गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको उपकुलपतिका नाताले पढ्ने चाहिँ किन?
धेरै धेरै धन्यवाद टेकराजजी। र पहिलो कुरा त यो शैक्षिक महोत्सवको मेला आयोजना गरेर जुन एउटा प्रशंसनीय कार्य सुदूरपश्चिममा भएको छ, म यसका आयोजक साथीहरू, अध्यक्षज्यू, सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा टेकराजजी, तपाईँले भने जस्तै हामी पठन संस्कृति किन अगाडि बढाउने भन्ने एउटा गम्भीर प्रश्न अहिले आएको छ।
यो साइडमा खाली छ त सर।
संस्कृति भने के हो पहिला त्यो कुरा बुझ्नु जरुरी छ। हाम्रो रहनसहन, हाम्रो वेशभूषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो विश्व ब्रह्माण्ड, यसका बारेमा हामीले अध्ययन अनुसन्धान गर्ने, त्यसलाई अगाडि बढाउने र हाम्रो जीवनशैलीसँग प्रत्यक्ष भोगिएको एउटा संस्कार नै हाम्रो संस्कृति हो।
यो क्यामेरा अहिले ठिक हुन्न सर।
त्यसो भएको हुनाले पठन संस्कृति अहिलेको पछिल्लो अवस्थामा किन पछाडि गरेको छ, किन कम भइरहेको छ भन्ने तर्फ पनि एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आम प्राकृतिक वर्गले, आम नागरिक समाजले, आम बौद्धिक वर्गले, आम विद्यार्थीहरूले, सबै नागरिकहरूले पढ्नु आवश्यक छ। अहिले तपाईँले भने जस्तै पछिल्लो अवस्थामा हाम्रो बढ्दो सामाजिक सञ्जालको जुन बहुउपयोगिता छ त्यसका कारणले गर्दा पनि हामी पछाडि छौँ। मानवीय जीवनका जुन गतिविधिहरू छन् त्यो गतिविधिलाई हामीले आफ्नो आत्मसात गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हाम्रो ज्ञानको वृद्धिका साथसाथै हामीले आफ्नो नैतिकता, हामीले हाम्रो अनुशासन, हाम्रो जीवनशैलीको परिवर्तन र हाम्रो बौद्धिकता विकासको लागि पनि अहिले पढ्नु जरुरी छ। त्यसलाई पनि हामीले पठन संस्कृतिको विकाससँग जोड्दै लाने हो र अहिले पछिल्लो अवस्थामा विद्यार्थीहरूमा त्यो घट्दै गएको जुन हामीले पाएका छौँ त्यसलाई बढाउनका लागि हामी सबैको सराहनीय प्रयास हुनु आवश्यक छ।
म गणेश जोशीज्यू कहाँ आउन चाहे। तपाईँ लामो समयदेखि शिक्षामा विशेष गरी पढ्ने कुरामा जोडिँदै आउनुभएको छ। त्यो आधारभूत तहको, प्रारम्भिक तहको पढ्ने कुरादेखि लिएर पढिसकेर विश्वविद्यालयबाट दीक्षित भइसकेर दीक्षित हुँदै गर्दा त्यो आफ्नो जीवन निर्वाहका लागि जीवन बनाउनका निम्ति पढ्ने कुराहरूसँग जोडिँदै आउनुभएको छ। विशेष गरी मैले यो सन्दर्भ जोडिसके पछाडि तपाईँलाई त्यो आभास भइसक्यो होला। तपाईँ प्रारम्भिक बाल विकासदेखि विश्वविद्यालय तहको पढाइ पुरा गरिसके पछाडिको जुन पढाइमा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ पढाउने काम, पढाउने कर्म गरिराख्नु भएको छ, पछिल्लो समयको पठन संस्कृति चाहिँ कस्तो छ?
धन्यवाद। पठन संस्कृतिको महिमा मानव जातिको समग्र विकासका निमित्त, हाम्रो चेतनाको र हाम्रो क्षमताको विकासका निमित्त, सृजनशीलताको विकासका निमित्त अत्यन्त अपरिहार्य छ।
पछिल्लो समयमा पठन संस्कृति निकै हराइसक्यो, छँदै छैन पनि भन्न मिल्दैन, तर पठन संस्कृतिको मोडालिटीमा केही भिन्नता आएको छ। त्यसको पछाडि हाम्रो जीवनशैली, विश्वव्यापी विकासमा भएका प्रभाव, प्रविधिले हाम्रो मानव जीवनमा पारेको प्रभाव र पठन संस्कृतिको बारेमा आम मनोविज्ञान नै मुख्य कारक हो। यद्यपि हाम्रा पाठ्यक्रमहरूले हाम्रो जति पनि कम्पिटेटिभ बेस्ड अपर्च्युनिटीहरू छन् ती सबै कुराले पढ्नलाई नै प्रेरित गर्छ, किनभने पढ्ने कुरा जीवनसँग अनुन्यासित कुरा हो। बाल्य अवस्थादेखि आफ्नो करियर डेभलपमेन्टका लागि आफ्नो कम्पिटेन्सी, कोर कम्पिटेन्सी डेभलप गर्ने र अपर्च्युनिटीलाई ग्र्याब गर्नका निमित्त सबैले पढ्न जरुरी छ। तर पछिल्लो समयमा पढ्ने संस्कृतिलाई रिप्लेस गर्ने नयाँ टेक्नोलोजिकल इन्टरभेन्सनहरू हाम्रो लाइफमा भएको छ। त्यसैले अहिले पढाइ नै भएको छैन भन्ने होइन, तर पढाइको प्याटर्न, त्यसको मोडालिटी, त्यसका अप्सनहरू हाम्रा अगाडि अलिक धेरै भएका हुनाले गर्दाखेरि पुस्तक पठन संस्कृतिको परम्परा अलिकता कमजोर बन्दै गइरहेको छ। यसका लागि हाम्रा मूल्याङ्कन प्रणाली, हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षा प्रणाली, हाम्रो सामाजिक मनोविज्ञान, हामी शिक्षाकर्मी, शिक्षासेवी, अभिभावक र शिक्षकहरू पनि जिम्मेवार छौँ र यसमा राष्ट्रको मूल नीति पनि कहीँ कतै जिम्मेवार हुन्छ। त्यसैले पछिल्लो समयमा पठन संस्कृति निकै कमजोर भएको भन्ने होइन, तर पठन संस्कृतिको विकासका निमित्त हामी सबै सजग र संवेदनशील हुन चाहिँ अपरिहार्य छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
म रामजी हमाल सर कहाँ आएँ। धनगढीको शिक्षा र विशेष गरी सुदूरपश्चिमको शिक्षाको त्यो चर्चा परिचर्चा गर्यो र ती भित्रका व्यक्तित्वहरूलाई खोज्यो भने गर्न लायक व्यक्तित्वहरूमा रामजी हमालको नाम छुट्यायो भने त्यो अपुरो रहन्छ। तपाईँले यति लामो समयदेखि विद्यार्थीको माझमा रहेर विद्यार्थीको पढाइ र विद्यार्थीको सिकाइसँग जोडिएर तपाईँको जीवन निर्वाह गरिराख्नु भएको छ, जीवन सञ्चालन गरिराख्नु भएको छ। तपाईँको जीवन मलाई लाग्छ पढाइ र बालबालिकासँगै आजको दिनसम्म आउँदा बित्यो होला। यति लामो समयदेखि विद्यार्थीसँग जोडिँदा पढ्नु र सिकाउनु बिचको अन्तर चाहिँ के रहेछ सर?
धन्यवाद। सर्वप्रथम त यो 9 बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवमा यो मलाई पनि एउटा वक्ताको रूपमा बोलाउनु भएकोमा यो आयोजक कमिटीलाई धन्यवाद भन्न चाहन्छु। यो पूर्ववक्ता साथीहरूले लगभग कुराहरू भनिसक्नु भएको छ, तथापि मैले अलिकता यसमा सरको प्रश्नलाई मैले कतिको एड्रेस गर्छु त्यो आफ्नो ठाउँमा रह्यो। तर अब यो लामो अनुभव भयो शिक्षामा, पढाउनु र पढ्नुमा कतिको अन्तर छ भन्ने कुरा एकदम इन्ट्रेस्टिङ पनि हो। मैले अहिले भर्खरै अघि गणेश सरसँग पनि कुरा गरिरहेको थिएँ। यो पठन संस्कृतिका कुराहरू म अहिले त्यो प्रश्नमा, तपाईँले सोधेको प्रश्नमा आउँछु। संस्कार एउटा रिडिङ कल्चर चाहिँ वास्तवमा अलिकता भन्ने हो कि अलिक धेरै खसेर गएको छ, हराएर गएको छ। यद्यपि अहिले यो 2081 अथवा 21औँ शताब्दीमा हामी छौँ। गणेश सरले भने जस्तै मोडालिटीका कुराहरू अलिक चेन्ज छन्, अहिले सोसल मिडियाहरू छ, इभन चाहिँ टेक्स्ट बुक मात्रै होइन कि पत्र पत्रिका पनि मान्छेले पढ्न छोडेको अवस्था छ। लगभग इन्फर्मेसन्सहरू सोसल मिडियाबाट चाहिँ मान्छेले लिने गरेको छ। तथापि रिडिङ भनेको फरक कुरा हो। यो पुस्तक पठन संस्कृति भनेको नितान्त फरक कुरा हो। मान्छेले सुनेका कुराहरूलाई त्यसलाई अथेन्टिसिटी अथवा त्यसलाई के भन्ने नेपाली, त्यो प्राप्त गर्नको लागि पढ्न जरुरी हुन्छ। कसैले केही भन्यो भन्दैमा हाम्रो पहिला पहिलाको कुरा कसैले जे भन्यो त्यही नै सही भन्ने हुन्थ्यो, तर त्यो होइन। त्यो सही गलत भन्नको लागि मान्छेले अध्ययन गर्नुपर्दछ। र अब म प्रश्नमा आएँ। यो पढाउने र पढ्ने, सिकाउने र
सिकाउने, पढ्नु र सिकाउनु बिचको, पढाउनु र सिकाउनु बिचको अन्तर चाहिँ के होला भन्ने।
पढ्नु, पढाउनु र सिकाउनु। एक्ज्याक्टली, एकदम एकदम राम्रो प्रश्न हो यो। अब यो कसो गर्ने, यसमा चाहिँ अब बच्चालाई एउटा शिक्षक क्लासमा जाने र पढाउने गर्छ कि सिकाउने गर्छ भन्ने कुरा एकदम यो एकदम ठुलो प्रश्न हो, यो च्यालेन्जिङ प्रश्न हो। वास्तवमा व्यवहारमा यो धेरै कठिन छ र शिक्षकले अधिकांश मलाई लाग्छ पढाउनुहुन्छ, जसले गर्दा राष्ट्रले कुनै पनि पाठ्यक्रमको यो लर्निङ आउटकम जो हुन्छ त्यो नपाउनुमा हामी शिक्षकहरूको कता कता यो सानो यो पढाउनु र सिकाउनुमा के अन्तर छ भन्दा हो, त्यहीँनिर हामीले चाहिँ यो पाठ्यक्रमको जो उद्देश्य हुन्छ त्यो मिट गर्न नसक्नु भनेको हामी पढाएर हो, हामी सिकाउनुमा अलिक कता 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 कम भएका छौँ। त्यस कारणले टिचर्सले जुन पनि क्लासमा जानुहुन्छ, मास्टर्स डिग्री गरेको, ग्रेजुएट गरेको, जति पनि गर्नुभएको छ लेभल वाइज, उहाँले आफूलाई लेभल डाउन गरेर विद्यार्थीको समस्या कस्तो हुन्छ, कस्तो किसिमको जिज्ञासा हुन्छ र कस्तो गर्दा बच्चाले सिक्नुहुन्छ त भन्ने यथार्थमा ओर्लिएर अब एउटा एक्टिभिटी ओरिएन्टेड क्रियाकलाप गरेर एउटा कुनै पनि उद्देश्य, एउटा प्रत्येक पाठको केही न केही लर्निङ आउटकम हुन्छ, उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्त गर्नको लागि के गर्नु पर्ला, के गतिविधि गर्नु पर्ला, शिक्षकले के गतिविधि गर्ने, विद्यार्थीले के गतिविधि गर्ने, तर यी सम्पूर्ण गतिविधि सिकाइ उपलब्धिमा छ कि छैन। यदि त्यस्तो कुनै पनि शिक्षकले गर्नुहुन्छ भने उहाँले त्यो सिकाउनुहुन्छ र क्लासमा गएर सर र र र र पढाइदियो, बुझ्यौ केटा हो, बुझ्यौ विद्यार्थीहरू सबैले, अँ बुझे, त्यो चाहिँ पढाउनु हो। यथार्थमा फरक भनेको यही हो।
म फेरि पनि तपाईँसँग फेरि पनि आउनेछु। म डाक्टर टिएन जोशीमा आएँ। यो पुस्ता पछिल्लो पुस्ता क्लबतिर बढी अभ्यस्त भयो भन्छन्, पछिल्लो पुस्ता क्याफेतिर अलि बढी अभ्यस्त भयो भन्छन्। यद्यपि क्याफेमा पनि अहिले त पछिल्लो समय क्याफेमा पनि पठन संस्कृतिको सुरुवात भएको छ। पछिल्लो समय पुस्ता अलि बढी पठन संस्कृतिभन्दा बाहिर गयो भन्ने एक प्रकारको बहस चलिरहेका बेला तपाईँले आफै एउटा प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ र एउटा बृहत पुस्तकालयको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको पुस्तकालय, तपाईँले नेतृत्व गरेको पुस्तकालयसम्म त्यो पुस्ता पढ्नका निम्ति कति आइपुग्छ?
टेकराजजी अत्यन्त मार्मिक र अहिलेको गम्भीर प्रश्न गर्नुभएको छ। वास्तवमा मैले जीवनका 30 वर्ष यो शिक्षण कार्यमा बिताएको छु र सुदूरपश्चिमको पुरानो पुस्तकालय जो 2014 सालमा स्थापना भएको हो, त्यो पुस्तकालयको दुई कार्यकाल म अध्यक्ष भएर काम गर्दा मैले धेरै तिता मिठा अनुभवहरू भोगेको छु। आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्ने हो भने कैलालीको पुस्तकालयमा झन्डै 200 भन्दा बढी पाठकहरू दैनिक पढ्ने गर्दथे। अहिले म देखिरहेको छु हामीसँग दैनिक 15-20 जना पनि आउन गाह्रो छ। यो अवस्थालाई मैले के देखेँ भने कतै पुस्तकको अभावले गर्दा यो भएको हो कि भन्ने ठानेर हामीले थप निर्णय गरेर हामीले 4-5 लाखका किताबहरू थप मगायौँ। अहिले पाठकहरूले मागिरहेका र चर्चाको शिखरमा रहेका पुस्तकहरू पनि मगायौँ। त्यति हुँदा पनि हामीले चाहिँ पाठकहरूको सङ्ख्या बढाउन सकेनौँ। पछि मैले बुझ्दै जाँदाखेरि के मनोविज्ञान कस्तो खालको पाएँ भने अहिलेको हाम्रो पुस्ता तपाईँले भने जस्तै हाम्रो पढाइप्रति अलिकति दत्तचित्त किन हुन सकेका छैन? पहिलो कुरा त हामी अभिभावकले हाम्रा नानी बाबुहरूलाई सानै उमेरदेखि नै यो पढ्नुपर्छ भन्ने खालको संस्कार दिन सक्यौँ कि सकेनौँ? म आफ्नो पनि कमजोरी दिन्छु, हामीले हाम्रा नानी बाबुहरूलाई कतिको संस्कार दिन सक्यौँ, हामीले कतिको समय दिन सक्यौँ, ती बच्चाहरूसँग बसेर कतिको समय दिन सक्यौँ, उनीहरूलाई त्यो संस्कार र संस्कृतिका बारेमा, पठन संस्कृतिका बारेमा कतिको ज्ञान दिन सक्यौँ। यदि अभिभावकले त्यो सकेन भने पक्कै पनि बच्चाहरूमा एउटा खालको निराशावादी सोच आउँदो रहेछ र उनीहरूले समाज र संस्कृतिलाई अगाडि बढाउने दिशामा अलिकति कमजोर हुने भएको मैले पाएको छु। त्यसो भएको हुनाले अहिलेको पुस्ता अलिकति कर्ममा पनि बढी कर्मशील भएको कारणले गर्दा अलिक बेफुर्सदिलो हो कि भन्ने कुराले पनि यो प्रविधि मैत्री समाजतर्फ बढी जोडिएको छ। त्यसो भएको हुनाले अहिले पुस्तकहरू राम्रा ज्ञानवर्धक पुस्तकहरू बजारमा छन्, खोजेर पनि पाइन्छन्। कतिपय पुस्तकहरू केवल चर्चाको शिखरमा छन् तर उनीहरूभित्र ज्ञान छैन, तर कतिपय साँच्चै नै ज्ञानले भरिएका पुस्तकहरू पनि हामीसँग छन्। तर पुस्तक किन पढ्ने, एउटा सामाजिक सञ्जालका कुरा पढ्ने र दुई चार लाइनमा पनि हामीले ज्ञान पढेर एउटा विद्वता हासिल गर्न सक्दैनौँ र कुनै पनि विद्यार्थीले राम्रो नतिजा ल्याएर उपयोग गर्न सक्दैन। त्यसो भएको हुनाले पुस्तकको कुरालाई हामीले व्यवहारिक रूपमै आफ्नो मन मस्तिष्कमा राख्नका लागि आज महान दार्शनिकहरू तपाईँ जति पनि हेर्नुहोस् न, चाहे विश्वका कुराहरू हेर्नुहोस्, विश्व नोबेल पुरस्कार पाएका मान्छेहरू हेर्नुहोस्, उहाँहरूले दैनिक 4-5 घन्टा पुस्तक पढेर बिताएको इतिहास हामीसँग साथी छ। त्यसो भएको हुनाले पठन संस्कृति ओह्रालो लाग्नुका पछाडि हामी अभिभावक, हामी शिक्षक, हामी पढाउनेहरू पनि कता कता हाम्रो दोषी छौँ कि भन्ने लाग्छ। त्यसो भएको हुनाले यो संस्कृतिलाई बच्चा कालदेखि नै यिनीहरूको संस्कार र संस्कृतिमा एउटा खालको जागरण ल्याउन सक्यौँ। राज्यका नीति तह अघि गणेश सरले भने जस्तै पठन संस्कृति र हाम्रो पाठ्यक्रममा सुधार ल्याउन सक्यौँ। त्यही पाठ्यक्रम हामी पढिरहेका छौँ, एउटै टिचरले पढाएको दशौँ वर्षमा त्यही घोटाइरहेका छौँ, अनि कसरी विकास हुन्छ? सामाजिक सञ्जालमा पाउने कुराहरू आज बच्चाले किताबमा पाउन सकेन भने उसले कसरी पढ्छ? अहिले मैले स्थानीय पाठ्यक्रमका धेरै कुराहरू पढ्यौँ। पाठ्यक्रम बनाउँदाखेरि कमसेकम त्यो लेभलको मध्यम तहको मान्छेको ज्ञान लिने कि नलिने? उहाँहरूले एउटा चाहिँ जानकार नै नभएका, विज्ञता हासिल नगरेका मान्छेहरूबाट पाठ्यक्रम निर्माण गरेको मैले पाएको छु। मैले धेरै मेयर साहबहरू, धेरै गाउँपालिका अध्यक्षहरूसँग कुरा पनि गरेको छु। तर यो अवस्थाले गर्दा हाम्रो राम्रो पाठ्यक्रम निर्माण हुन सक्दैन। पाठ्यक्रम पनि एउटा चासो, विद्यार्थीले पढ्न लायक सुरुचिपूर्ण पाठ्यक्रम बन्न सक्नुपर्छ। हामी सबै हातेमालो गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि यो अवस्थामा सुधार आउँछ।
म तपाईँसँग फेरि आउनेछु। म गणेश जोशीजीमा आएँ। यो पढाउने र सिकाउने बिचको अन्तरसँग तपाईँ पनि जोडिनु भएको छ। सायद पढाउने क्रियाकलापबाट तपाईँले सिकाउने क्रियाकलापतर्फ लगेका कारण आज यो मुलुकका थुप्रै निर्णायक निकायमा र राज्य सञ्चालनका थुप्रै निकायमा तपाईँसँग जोडिएका व्यक्तिहरू त्यहाँ पुगेका छन्। सिकाउने कला चाहिँ के हुँदो रहेछ, कसरी सिकाउने त्यो हुँदो रहेछ र पढ्ने कुराबाट सिकाउने कलातर्फ जाने त्यो बाटो चाहिँ, त्यो मार्ग चाहिँ के हुँदो रहेछ?
धेरै धन्यवाद। मैले अघि पनि भने, हामी मान्छेहरू सर्वोत्कृष्ट प्राणीको रूपमा, चेतनशील प्राणीको रूपमा स्थापित छौँ। ह्युमन सिभिलाइजेसनको इनिसियल फेजदेखि नै हामीले जे जति प्रगति उन्नति गरेका छौँ र अहिलेको सुन्दर समाजको निर्माण भएको छ, यसका लागि वर्ल्ड चेन्जिङ पर्सनालिटिजहरू जसले विभिन्न विधाबाट यो समाजलाई सुन्दर र विश्वलाई अहिलेको अवस्थासम्म पुर्याए, ती सबै मान्छेहरू सिकाइको एउटा स्तरबाट, चेतनाको एउटा स्तरबाट आएका हुन्। तसर्थ हाम्रो यो लर्निङ एटिच्युडको कुराहरूमा विश्व प्रसिद्ध र विश्वका ख्यातिप्राप्त मान्छे र अहिलेको विश्वको सर्वाधिक मानव इतिहासकै सर्वाधिक धनी मान्छे एलन मस्कको उसको क्यारेक्टरिस्टिक्सको कुरा गर्ने, उसको पर्सनालिटीको कुरा गर्ने हो भने ऊ चाहिँ सम्भवतः विश्वकै सबभन्दा बढी स्टडियस मान्छे हो, बढी पढ्ने मान्छेमा पर्छ। र बिल गेट्स पनि संसारका धनी मान्छे थिए, उनले दिनमा 800वटा इमेलको जवाब दिन्थे र एउटा किताब पढ्थे, उहाँको दैनिक यस्तो थियो। र अहिले हामी कहाँ सिक्ने संस्कारको कुरा भन्दा पनि अलिकता कस्मेटिक टाइपको, अलिकता इन्फ्लुएन्सिङ टाइपको, अलिकता सिडो टाइपको एउटा कल्चर डेभलप भएको छ। त्यसले गर्दाखेरि यो लर्निङ एटिच्युडको कुरा हामीले केवल कम्पिटेन्सीको एउटा कोर भ्यालु सिस्टमसँग मात्र होइन, जस्तो हाम्रो स्टुडेन्ट्सको इभ्यालुएसन भनेको हामी अर्थमेटिकल भ्यालुजमा गर्छौँ, हामी उनीहरूको कम्पिटेन्सीमा मात्रै ध्यान दिन्छौँ, उनीहरूको क्यारेक्टर र कन्सियसनेसमा हामीले ध्यान दिएका छैनौँ। त्यसैले यहाँ महत्त्वपूर्ण कुरा तपाईँको प्रश्नसँग जोडिएको कुरा के छ भने हामीले के सिक्यौँ भन्दा पनि सिकेको कुरालाई आत्मबोध गऱ्यौँ कि गरेनौँ, सिकेको कुरालाई अनुसरण गऱ्यौँ कि गरेनौँ, सिकेको कुरालाई हामीले व्यवहारमा उतार्यौँ कि उतारेनौँ, सिकेको कुराबाट हाम्रो जीवन पद्धतिमा परिवर्तन भयो कि भएन, सिकेको कुराबाट हाम्रो चरित्रमा परिवर्तन भयो कि भएन, हामीले सिकेका कुराबाट समाजमा सकारात्मक योगदान दिन सक्यौँ कि सकेनौँ, र हामीले सिकेको कुराबाट सही नै समाज निर्माण गर्न सक्यौँ कि सकेनौँ, र सिकेको कुरा हामीले सिर्जना र निर्माणमा उपयोग गर्न सकेको सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। जहाँसम्म मेरो पेसा, मेरो संयोजनकारी भूमिकाको कुरा गर्दाखेरि हामीले प्री स्कुलको सामान्य बालक, अबोध बालकदेखि छोराछोरी डाक्टर इन्जिनियर भइसकेकाहरूले आफ्नो करियर डेभलपमेन्टको रूपमा, उनीहरूको कम्पिटेन्सी डेभलपमेन्टको रूपमा मैले यो संयोजन गर्ने एउटा अभूतपूर्व अवसर पाएको छु। र त्यसरी मैले सिक्ने क्रममा एउटा सक्षमता विकासका लागि मात्र होइन, सचेतना विकासका लागि पनि हामी सिक्नुपर्छ र सिक्ने कलासँग अनुन्यासित रूपले सक्षमता र सचेतना जोडिनुपर्छ, शिक्षा र संस्कार जोडिनुपर्छ भन्ने अभ्यासमा म अहिले क्रियाशील छु र हाम्रो टिम क्रियाशील छ। धन्यवाद।
म तपाईँले जोडेकै कुरामा थप कुरा जोड्न चाहन्छु। तपाईँले के भन्नुभयो भने सभ्यतासँग पनि जोडिन्छ भन्नुभयो। पठन संस्कृति र समाजको सभ्यतासँगको साइनो चाहिँ के हो उसो भए?
पठन संस्कृति र सभ्यतासँग धेरै ठुलो साइनो छ। हाम्रो आदिकालीन सभ्यतामा हामी पठन संस्कृतिका कुरा गर्थ्यौँ, वेदका ऋचाहरूदेखि लिएर कौटिल्यका सिद्धान्तहरूमा ती कुराहरू थिए र त्यति बेला हाम्रा परम्पराहरूले हामीले मनाउने चाड पर्वहरूमा विभिन्न मन्त्र उच्चारणहरू छन्, त्यहाँ पठन संस्कृति र चेतनाको कुरा छ।
पछिल्लो समयमा जब हाम्रो सिकाइलाई सक्षमताको खुट्किलो पार गर्नेसँग मात्र जोडियो, हाम्रा पाठ्यक्रमहरू त्यसरी आयातित भए, हाम्रो विराट ज्ञानको जो सनातनीय प्रणाली हो, त्यो विराटता हो, त्यो चेतनाको जग हो, त्यो खस्किएको छ। त्यसैले गर्दाखेरि हामीले पठन संस्कृतिसँग सभ्यता र संस्कार जोडेको छ। र सबभन्दा सामान्य कुरा, हामी अभिभावकको रूपमा दिनमा कति घन्टा पुस्तक समात्छौँ, घन्टा होइन कति मिनट समात्छौँ, मिनट होइन हामी पुस्तकसँग हाम्रो स्पर्श हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा छ। त्यसैले हामी बालबालिकामा पठन संस्कृतिको बहस गरिरहँदा शिक्षक साथीहरूले कति पढ्नुहुन्छ, विद्यालय सञ्चालक साथीहरूले कति पढ्नुहुन्छ, अभिभावकले कति पढ्नुहुन्छ, हाम्रा जन्म उत्सवहरू, वार्षिक वैवाहिक वर्षगाँठहरू र विभिन्न अवसरहरूमा हामीले एकअर्कालाई पुस्तक उपहार दिन्छौँ कि दिँदैनौँ, हाम्रो विद्यालयमा पुस्तकालय छ कि छैन, हाम्रो घरमा पुस्तकालय छ कि छैन, पुस्तकले हाम्रो जीवनमा दिन सक्ने प्रेरणाको बारेमा हामी कति जागृत छौँ र त्यसको साथसाथै बालबालिकाप्रति पुस्तकको प्रेमको सिर्जना गर्न सकेका छौँ कि छैनौँ। बालबालिकाको रुचिका विभिन्न क्षेत्रहरू छन्, त्यो मध्ये अध्ययन उनीहरूको रुचिको विषय हामीले बनाउन सकेका छौँ कि छैनौँ, त्यो खालको प्रेरणादायी वातावरण, पुस्तकको प्रेम हो अत्यन्त महत्त्व।
बालबालिकालाई पुस्तकसँग जोड्न सक्यौँ कि सकेनौँ, त्यो प्रेम बसाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको बहसमा अलिकति पछाडि यो प्रश्न फेरि पनि आउँछु, म तपाईँसँग अलिक विस्तृत रूपमा आउँछु।
धन्यवाद।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
म रामजी हमाल सरकार जान चाहे, विशेष गरी त्यो गुरुवर्गहरूप्रति, विशेष गरी विद्यालयका विद्यालय सञ्चालकहरूप्रति र विद्यालयका विद्यालय व्यवस्थापन समिति या विद्यालय व्यवस्थापकहरूप्रति लाग्ने गरेको एउटा आरोप चाहिँ के हो भने, तपाईँहरूले विद्यार्थीलाई त्यो मार्कसिटमा कति धेरै मार्क्स ल्याउने भन्ने ढङ्गले मात्रै पढाउनु भयो, उसको जीवन चाहिँ कहाँ पुगाउने र उसको जीवन के बन्ने भन्ने श्रृङ्खलाका तर्फबाट मात्रै पढाउनु भयो, तर त्यो मार्कसिटभन्दा बाहिरको जीवन र मार्कसिटभन्दा बाहिर पनि जीवन छ भन्ने ढङ्गबाट पढाउनु भएन। आजको पढाइ, आजको सिकाइ चाहिँ मार्कसिटमा कसरी बढी मार्क्स ल्याउने भन्ने ढङ्गबाट तपाईँहरूले पनि पढाउनु भयो र अभिभावकको अपेक्षा पनि त्यही भयो भन्ने छ। खास यसको वास्तविकता चाहिँ के हो सर?
धन्यवाद प्रश्नको लागि। म यसमा मेरो पनि सोच त रहिरह्यो, त्यस्तै नै रह्यो, तर यो मेजरमेन्ट गर्ने इन्डिकेटर के? जस्तै मार्कसिटमा बढी नम्बर आयो, गलत भयो कि राम्रो भयो? तपाईँ कुनै पनि ठाउँ जानुहोस्, जहाँ पनि जानुहुन्छ, तपाईँलाई मूल्याङ्कन कसरी गर्ने त भन्दाखेरि व्यवहारिक कुरो, थ्योरीको कुरो होइन। यो सुनिरहँदा मलाई के लाग्छ भने जस्तै अब यो बच्चालाई टेक्स्ट बुक विविध तरिकाले एउटा यो टिचिङ मेथोडोलोजीहरू छन् होइन, मैले अघि भने नि एक्टिभिटीहरू छन्, एक्टिभिटी शिक्षकका विद्यार्थीका होइन, त्यसमा एउटा स्कुलको वातावरण, अभिभावकको वातावरण, समग्रमा अब भनौँ न देशभरिकै शिक्षालाई हेर्ने वातावरण, विद्यालयमा भएको डिस्टर्बेन्सेसहरू, धेरै डिस्टर्बेन्सेसहरू पनि छन्। तर अब यो सबै हुँदा हुँदै एउटा यो पढाइमा मात्र शिक्षक र विद्यार्थी र पाठ्यपुस्तक अथवा व्यवस्थापन मात्रै हुँदो रहेछ। यसमा समग्रको रूपमा भन्दाखेरि एउटा सामाजिक वातावरण कस्तो छ, हाम्रो यहाँको वातावरण कस्तो छ होइन, यो वातावरण भनेको आफैमा सबैभन्दा ठुलो गुरु हो। यो इन्भाइरोमेन्ट is the भन्छ the best गुरु, के इन्भाइरोमेन्ट एकदम बेस्ट गुरु हो। त्यस कारणले अब यो एउटा व्यवस्थापन समितिले एउटा राम्रो व्यवस्था, पठन पाठनको एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिने, त्यो इन्भाइरोमेन्टलाई इन्भाइरोमेन्ट भन्नाले के भन्दाखेरि अब शिक्षकलाई प्राथमिकता होइन, एउटा विद्यार्थीहरूलाई राम्रो वातावरण, क्लासरुमको वातावरणदेखि लिएर अन्य स्कुलको वातावरण म्यानेजमेन्टले गर्छ भनेपछि शिक्षक र विद्यार्थीबिच एउटा पठन त्यो अब भन्नै नपर्ने कुराहरू हुन्छ। अब यो निजी विद्यालयहरूले भनौँ न, अब मार्कसिटमा नम्बर ल्याउने मात्रै पढाउँछ भन्दाखेरि म यसमा यो खै कस्तो भनाइ, यो भनाइ नै गलत जस्तो लाग्छ। किनभने यदि त्यो बच्चा राम्रो नम्बर ल्याउँछ भने कसले ल्याउँछ त? राम्रो नम्बर ल्याउने बच्चा को हो त, कस्तो हो त, त्यसको पनि यसको एनालिसिस गरौँ न। त्यो बच्चालाई ल्याएर त्यसले कति पढ्यो, के पढ्यो, टिचरले मात्रै पढाएको पढ्यो कि आफूले पनि पढ्यो कि। जस्तै अब यो पहिला first class, second class, third class हुन्थ्यो, अब त्यो फरक पनि भएको छ। ती उत्कृष्ट श्रेणीमा पास हुने विद्यार्थीहरू, जसलाई अब मार्कसिटमा बढी नम्बर ल्याउने विद्यार्थीहरूले त्यो नम्बर कसरी ल्यायो त? सजिलो छ यसलाई एनालिसिस गर्नु, सोध न।
मैले जोडिहालेँ। त्यसो भए तपाईँले पढाउँदाखेरि तपाईँको विद्यालयमा, तपाईँ लगायतका विद्यालयमा पढाउँदाखेरि त्यो विद्यालयमा तपाईँले पढाउने पाठ्यपुस्तक या त्यो नियमित रूपमा तोकिदिएको पाठ्यपुस्तक बाहेक थप पुस्तकहरू कति छन्? यो वर्षभरि बालबालिका सम्बन्धी बाल पुस्तकहरू कति निस्किए, जीवनीहरू कति निस्किए, ती प्रकारका पुस्तकहरू तपाईँको विद्यालयमा विद्यार्थीले पढ्न पाउने गरी र पढाउने गरी राख्नुभएको छ?
अहिले एकदम राम्रो क्वेसन गर्नुभयो। मैले विगतका वर्षहरूमा सानो लाइब्रेरी, तपाईँले भने जस्तै बच्चाले इच्छाको किताब पढ्न पाउनुपर्छ। बच्चालाई यही किताब पढ्यो भने बच्चाको त्यो इन्ट्रेस्ट नहुन सक्दछ। बच्चाको आफ्नो इन्टेलिजेन्स अनुसार, उसको रुचि अनुसार किताब पढ्न पाउनुपर्छ भन्नको लागि मैले अहिले लगभग 4 लाख माथिको किताब नेपालबाट, इन्डियाबाट ल्याएर राखेको छु र मलाई विश्वास छ हामीले विद्यार्थीलाई त्यो एउटा पठन संस्कृति भन्ने एउटा नारा छ, त्यसको लागि बच्चाले बुकिस यो किताब टेक्स्ट बुक मात्रै नभएर उसले रुचाएको किताब पनि पढ्न पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो वातावरण सृजना गरेका छौँ।
हस्, म फेरि आउँछु हजुरसँग। डाक्टर टिएन जोशीज्यू, तपाईँ राज्यले जवाब दिनुपर्ने निकायमा पनि हुनुहुन्छ। किन हुनुहुन्छ भने मुलुकको पठन संस्कृति, त्यो कला संस्कृतिको जवाब दिनुपर्ने ठाउँमा र योजना निर्माण गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ। त्यही भएर मैले तपाईँलाई आजको जवाब दिने हिसाबले मैले यो प्रश्न गरिरहेको छु। तपाईँहरूले नेतृत्व गरेका चाहे त्यो कैलाली जनपुस्तकालय होस्, चाहे त्यो प्रज्ञा प्रतिष्ठान होस्, चाहे अन्य गतिविधिका यो गतिविधिसँग संलग्न भएका अन्य सङ्घ संस्थाहरू, तपाईँहरूमाथि एउटा आरोप चाहिँ के लागिरहेको छ भने तपाईँहरू जयन्ती मनाउने, कुनै दिनको वार्षिकोत्सव मनाउने या त्योभन्दा बाहिर निस्किन सक्नु भएन, पठन संस्कृतिका निम्ति तपाईँहरूले ठोस कार्यक्रम गर्न सक्नु भएन भन्ने एउटा आरोप पनि तपाईँहरूमाथि लागिरहेको छ। यो आरोप हो या सत्य हो?
अत्यन्त समसामयिक प्रश्न गर्नुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। र खास गरी मैले अघि पनि भने मेरो जीवनको लामो समय पठन संस्कृतिबाट शिक्षामा बितेको छ र अहिले सरकारले महत्त्वपूर्ण जिम्मेवारी मलाई सुम्पेको छ। झन्डै 2.5 वर्ष पुग्न लाग्यो। म सुदूरपश्चिमको भाषा, यहाँको साहित्य, यहाँको कला, यहाँको संस्कृति, यहाँको इतिहास, यहाँको सभ्यता, यहाँको पुरातन मान्यता सबैलाई अङ्गीकार गरेर यो समग्र नेपाली भाषाको एउटा उद्गम क्षेत्र सुदूरपश्चिमलाई माथि उठाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसको संस्कृतिको अन्वेषण गर्ने कार्यमा एउटा प्रमुख दायित्वको जिम्मेवारी मलाई सुम्पिएको छ। र त्योभन्दा अगाडिका अनुभवहरूले मलाई के देखायो भने तपाईँले अघि जो प्रश्न जोड्नुभयो, हामीलाई एउटा जयन्ती मात्रै गरिन्छ भन्ने खालको, त्यसो के हो भने सबै कुरासँग जोडिएको एउटा आर्थिक पाटो हुँदो रहेछ। हामीले विभिन्न सामाजिक संस्थाहरू चलायौँ, सुदूरपश्चिमाञ्चल साहित्य समाज चलायौँ, पुस्तकालय चलायौँ, अरू विभिन्न साहित्यिक संस्थाहरूसँग पनि लामो समय हामी कार्य गरेर यहाँसम्म पुगियो। त्यस कारण के हो भने हामीसँग एउटा जो अन्वेषणका लागि, अनुसन्धानका लागि हामीले खोजेको जुन महत्त्वपूर्ण पाटोको विविधताका लागि हामीले त्यो खालको आर्थिक पाटोमा अलिकति हामी कमजोरी पऱ्यौँ। र अहिले देशमा सङ्घीयता आएको छ। सङ्घीयताको मूल मर्म भने पहिचान हो। हामीले त्यो पहिचान कायम गर्नका लागि हाम्रो कला, संस्कृति, सभ्यता, इतिहास दर्शनका लागि आज एकाडेमीहरू स्थापना भएका छन्। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको स्थापना भइसकेपछि मैले एउटा ठोस भिजन बनाएर, यद्यपि म अहिले एक्लै छु, हाम्रो कार्य समिति पुरा भएको छैन, अब त्यो हुने चरणमा छ, सरकार त्यसमा लागिरहेको छ, केही ऐन संशोधनका कुराहरू पनि आएका छन्। यद्यपि जे होस्, एकाडेमीमा मैले लामो समय सुदूरपश्चिमकै संस्कृतिमा मैले विद्यावारिधि गरेका कारणले गर्दा पनि मलाई यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको इतिहास, सभ्यतालाई राष्ट्रिय अन्तर्राष्ट्रियमा पुर्याउनु पर्छ र एउटा छुट्टै पहिचान दिनुपर्छ भन्ने मलाई लागेको छ। यद्यपि हामीसँग बजेटको अभाव छ र अर्को एउटा दुःखलाग्दो कुरा यहाँलाई मैले विडम्बनापूर्ण भन्नैपर्छ, हामीले जो राज्यको प्रमुख निकायमा बसेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्झाउन सकेनौँ कि उहाँले बुझ्न नसकेका हो कि हामी प्राज्ञिक वर्ग हाम्रा एकाडेमीहरूमा हेर्ने दृष्टिकोण उहाँहरूको अलिक फराकिलो हुन सकेन। हामी एउटा विकास निर्माणको कुरा गर्छौँ, खानेपानीको कुरा गर्छौँ, तर त्यो विकासको बाटो भने भाषा, साहित्य, कला, संस्कृति र शिक्षा पनि हो भन्ने कुरा उहाँले कहिले पनि बुझ्नु भएन। तपाईँ अहिले हेर्नुहोस्, आज कला, संस्कृति र शिक्षामा छैन। यो विडम्बना किन? हामी कहिलेसम्म यसका पछाडि दौडिराख्ने? आज कलाकारलाई, स्रष्टालाई हेर्ने दृष्टिकोण के हो? त्यो सबै आमूल परिवर्तनका लागि आज त्यो निकायमा म पनि भएको कारणले गर्दा त्यसको दोष म पनि दिन्छु। हामी चाहन्छौँ अब यहाँका स्रष्टाहरू, यहाँका शैक्षिक हस्तीहरू शिक्षालाई हेर्ने दृष्टिकोण, यहाँको इतिहासलाई हेर्ने दृष्टिकोण, यहाँका सञ्चारकर्मीलाई हेर्ने दृष्टिकोणलाई माथि उठाउनका लागि र एउटा कलाकार र स्रष्टाले आफूले ज्ञान लिएको आधारमा आफ्नो कला बेचेर खान सक्ने एउटा माध्यम बनाउनका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले ठोस भिजनका साथ अगाडि बढिरहेको छ। मलाई आशा छ निकट भविष्यमा हामी एकाडेमीलाई साँच्चै नै यहाँका सुदूरपश्चिमवासीहरूको एकाडेमी बनाउनका लागि हामी लागिरहेका छौँ।
गणेश जोशीज्यू, तपाईँले अघि पनि कुरा गर्नुभएको थियो पुस्तकप्रतिको बालबालिकाको विद्यार्थीको प्रेम जगाउन सकियो कि सकिएन भन्ने छ। तपाईँले लामो समय काठमाडौँमा बसेर यो पठन संस्कृति, पाठ्य पुस्तक पढाइसँग जोडेर काम गर्नुभयो र पछिल्ला केही समय यता तपाईँ सुदूरपश्चिममा पनि त्यो ढङ्गले काम गरिराख्नु भएको छ। तपाईँले सञ्चालन गरिरहेको विद्यालयमा तपाईँले चाहिँ बालबालिकाको पुस्तकप्रतिको प्रेम जगाउन सक्नुभएको छ?
धन्यवाद। यो बालबालिकाहरूलाई पुस्तकप्रति प्रेरित गर्ने, प्रेम जगाउने भन्ने कुरा यो अहिलेको कन्टेक्स्टमा अत्यन्त सजिलो काम होइन र अत्यन्त अप्ठ्यारो काम पनि होइन, दुईटै कुरा हो। त्यसको पछाडि पहिलो कुरा त हरेक बालबालिकामा उनीहरूप्रति उनीहरूको आफ्नो कर्मप्रतिको कर्तव्य बोध, सेन्स अफ अकाउन्टेबिलिटी हामीले सिर्जना गर्न सक्नुपर्छ। त्यसका लागि अघि आदरणीय हमाल सरले भन्नुभएको जस्तो इन्भाइरोमेन्टल कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। इन्भाइरोमेन्टल इन्सपिरेसन, इन्भाइरोमेन्टल इन्फ्लुएन्स धेरै महत्त्वपूर्ण कुरा हुन्छ। बालबालिकाहरूलाई पढाइप्रतिको प्रेम जागृत गर्नका निमित्त धेरै उत्प्रेरणादायी कामहरू गर्न सकिन्छ। अहिलेको आइटीको इन्फ्लुएन्स, अहिलेको इन्फर्मेसन टेक्नोलोजीका विभिन्न मिडिया इन्फ्लुएन्स, अहिलेको एआई, अहिलेको च्याट जिपिटी, अहिलेको गुगल, यी सबै कुराले हामीलाई चाहिने भन्दा बढी इन्फर्मेसनहरू दिइराखेका छन्। त्यसैले हामीले पढाइको स्तरलाई इन्फर्मेसनको लेभलबाट नलेज र विजडमको लेभलमा ट्रान्सफर्म गर्न जरुरी छ। त्यसका लागि यदि हामीले बालबालिकाको इभ्यालुएसन, उनीहरूको मूल्याङ्कन प्रणालीमा केही फरक, केही मौलिकता, केही सृजनशीलता, अर्थमेटिकल भ्यालुजबाट ह्युमन भ्यालुजमा ट्रान्सफर्म गर्ने खालका केही टुल्सहरू, त्यस्ता खालका केही इन्डिकेटर्सहरू हामीले डेभलप गऱ्यौँ भने पठन संस्कृतिको विकास हुन्छ। त्यसका लागि हामीले बेला बेलामा बुक रिभ्यूका कुराहरू, त्यसका लागि हामीले बालबालिकालाई पढाइप्रतिको सम्मान, पढाइप्रतिको आकर्षणका निमित्त विभिन्न एक्टिभिटीहरूमा पुस्तकहरू उपहार दिने कुराहरू र पढ्ने कुरा चाहिँ जीवनका लागि अति अपरिहार्य छ है। हाम्रो सफलता र समृद्धिको मुख्य पक्ष भनेको लर्निङ एटिच्युड हो। हामीमा सिकाइप्रतिको आचरण हुनुपर्छ। सिक्नका निमित्त मुख्य आधार भनेको पढ्ने हो। आजको रिडर नै भोलिको लिडर हुन्छ। आज जसले रिड गर्न सक्दैन भन्ने खालको त्यो साइकोलोजी, त्यो खालको एउटा मनोविज्ञान हामीले सिर्जना गर्न जरुरी छ। त्यसैले बालबालिकाहरूलाई कुनै कुरा लाद्ने भन्दा पनि उनीहरूमा रुचि जागृत गर्ने कुराका निमित्त हामीले अहिले गरिरहेको जो कन्भेन्सनल, जो ट्राडिसनल वे छ, यसबाट अलिकता इनोभेटिभ, अलिकता क्रिएटिभ, अलिकता कन्स्ट्रक्टिभ एप्रोचमा जाने हो भने अहिलेका बालबालिकाहरूको एडप्टेबिलिटी धेरै माथि छ, अहिलेका बालबालिकाहरूको ड्रिम धेरै माथि छ, अहिलेका बालबालिकाहरूको गोल धेरै माथि छ। हामीले सोचेको, हामीले परिकल्पना गरेको भन्दा धेरै क्षमता भएका बालबालिकाहरू हामीसँग छन्। त्यसैले गर्दाखेरि अहिलेका बालबालिकाहरूको क्षमतालाई पहिचान गर्ने र अहिलेका बालबालिकाहरूको अबको 20 वर्ष 30 वर्षपछिको विश्व समाजसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकासका निमित्त आधार निर्माण गर्नका निमित्त हामीले काम गर्नुपर्ने भएको हुनाले त्यसका निमित्त आवश्यक पर्ने थुप्रै डाइमेन्सनहरूमध्ये एउटा डाइमेन्सन भनेको रिडिङ कल्चर हो। यसका लागि हामीले विद्यालयतर्फबाट, अभिभावकले आफ्नो घर परिवारबाट, समुदायमा रहेका शैक्षिक र सामुदायिक अगुवाहरूको तर्फबाट र समग्र शैक्षिक संस्थाबाट प्रयास हुनु र यस्ता खालका कार्यक्रमहरू, पुस्तक प्रदर्शनीहरू, शैक्षिक महोत्सवहरूले पनि त्यो कुरालाई प्रेरित गर्छ। धन्यवाद।
म रामजी हमाल सर कहाँ आएँ। सर, तपाईँ बालबालिकासँगै मात्र जोडिनु भएको छैन, बालबालिकासँगै बालबालिकाका अभिभावकसँग पनि जोडिनु भएको छ। तपाईँको दैनिक रूपमा कुनै न कुनै बालबालिकाको कुनै न कुनै अभिभावकसँग त्यो सामिप्यता, त्यो प्रकारको अन्तर्क्रिया रहिरहन्छ। बालबालिकाका अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू सिकाउनु पर्यो, पढाउनु पर्यो भन्ने ढङ्गले आइरहेका बेला मेरो बालबालिकाले थप पुस्तक पढेन, थप के के पुस्तक पढाउँछ र मैले कुन कुन पुस्तकहरू, मैले पाठ्यक्रमभन्दा बाहिरका पुस्तकहरू पढाउनु चाहिँ कुन चाहिँ पुस्तक पढाउँछ सर भनेर कहिले सोध्नुहुन्छ?
यो प्रश्न चाहिँ एकदम राम्रो, तर चाहिँ मैले चाहिँ दुई शब्दमा आन्सर सक्ने भएँ, आउनु हुँदैन,
आउनु पर्ने जरुरी थियो कि थिएन?
एकदम जरुरी हो। हाम्रो गणेश सरले, पूर्ववक्ता हाम्रो टिएन सरले भनिसक्नु भएको छ। अहिलेको पाठ्यक्रम हेर्ने हो भने कस्तो छ भने हाम्रो संस्कृति हाल्ने कि नहाल्ने? अङ्ग्रेजी किताब पढाउनको लागि इङ्ग्लिसकै ट्रेडिसन चाहिने नि। हाम्रो यति धनी नेपाल, उसैमा सुदूरपश्चिमको संस्कृति कति राम्रो छ, त्यो पनि हाल्न सकिन्छ नि। त्यस कारणले यो पाठ्यक्रम विकास केन्द्रमा पाठ्य पुस्तक र त्यसमा राख्ने के के कन्टेन्टहरू हुन्छन् त्यो एकदम विचार गरेर सबै नेपाललाई भ्याए कि भ्याएन, होइन, यो सब कुराहरू एकदम ल्याकिङ भयो, कमी भयो। बच्चाहरूले पढ्ने, पढेर के गर्ने, किन पढ्ने, देशमा यसको अपर्च्युनिटी के छ, मैले के पढ्दा के हुन्छ, मैले कुन विषय पढ्दा विदेश जान पाउँछु। आज विदेशको लर्को छ नि, लर्को किन छ लर्को विदेश, यो धेरै ठुलो कुरो हो यो। त्यस कारणले यो चाहिँ सबै कुरा मैले अघि नै भने नि, देशमा एउटा अनुकूल एउटा वातावरण चाहियो रिडिङको लागि, सबै कुराको लागि। बच्चा यो लिटरेट हुने कि त्योभन्दा माथि हुने, पढ्न मात्रै जाने भइहाल्यो नि, किन चाहियो यो कुराहरू? खै हाम्रो भोकेसनल एजुकेसनहरू, खै हाम्रा यहाँ इन्जिनियरहरू, म त प्र्याक्टिकल इन्जिनियर छु, खै जस्तै तपाईँ यहाँ कपाल काट्ने ठाउँमा जानुहोस्, जम्मै पारीका मान्छे हुन्छ। तपाईँ फर्निचर दोकानमा जानुहोस्, जम्मै पारीका हुन्छ। मोटर ग्यारेजमा जानुहोस्, मोटरसाइकल जम्मै पारीका हुन्छ। हाम्रो खै त्यो हामीले त्यस्ता हाम्रा युवालाई त्यो ट्रेनिङ दिने कि नदिने? म स्विजरल्यान्ड एउटा शैक्षिक भ्रमणमा गएको थिएँ। कक्षा 10 पास गरे, कक्षा 8 पास गरेपछि उनीहरूको आफ्नो इच्छाधीन विषय हुन्थ्यो। त्यो इच्छाधीन विषयमा उसको ट्यालेन्टलाई हेरेर अनि उसलाई विषय चुज गर्न दिइन्थ्यो। यहाँ खै त पढ्ने 10 क्लास पास गर्यो, 11 12 गर्यो, पढेको छ, के को लागि पढ्यो? होइन किताब सिताब पढ्न जान्दछ, काम कुरा अड्डा अदालत जान्दछ, सकिगयो, किन पढ्ने? त्यस कारणले किन पढ्नेको उत्तर चाहिँ नेपाल सरकारले स्थापित गर्नुपर्दछ। किनभने देश भयावह स्थितिमा गइसक्यो। स्कुलमा बच्चाहरूको पढ्ने एउटा कल्चर होइन, एकदम यो बानी नै खतम भइसक्यो। किनभने यसमा धेरै कुराको म त सिधै एउटा अहिले भर्खरै गणेश सरले भन्नुभयो नि यो टिचिङको कुरामा, त्यहाँ टिचिङलाई यो अलिकता नकारात्मक प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेपछि तपाईँ प्र्याक्टिकली घरमा जानुहोस् त, बुवा एकातिर मोबाइलमा बिजी, एकातिर आमा बिजी, अनि छोरालाई कसरी पढ भन्ने, छोरालाई पनि मोबाइल दिनै पर्छ। रिडिङ कल्चर खै। त्यस कारणले सर्वप्रथम त रिडिङ कल्चर जगाउनु पर्छ, एक कुरा हो। तर चाहिँ अब यो सिद्धान्तमा मात्रै सीमित भयो। अहिले मैले अघि नै फर्स्ट क्वेसनमै एउटा मैले भनेको थिएँ, यो सोसियल मिडियाका कारणहरूले यो अलिकता डिस्ट्र्याक्सन भएको छ बच्चालाई। आज एआईले तपाईँले अब बच्चाले किताबै हेर्नु पर्दैन, तपाईँलाई स्कुलबाट होमवर्क दियो, त्यो ठ्याक्क एआईमा आएर भुर्र आन्सर आउँछ, सुनसुन सार्यो, त्यस्तो भयो कि। त्यस कारणले यो रिडिङ कल्चरदेखि लिएर यो सबै कुराहरू एकदम ठुलो ठुलो कुरा हो। जबसम्म बच्चाले पढ्दैन तबसम्म बच्चालाई धेरै कुराको कमी हुन्छ, उसलाई बाहिरी वातावरण डिस्टर्ब गर्छ। एउटा बच्चा जब बुक रिडिङ हुन्छ नि, बुक रिडिङ अभ्यास हुन्छ, उसले चाहिँ एउटा राम्रो फिलोसफरसँग संवाद गरेर हुन्छ भित्रभित्र। उसलाई मोबाइलको लत हुँदैन, उसलाई अन्य साथी ऊ एक्लै कहिले पनि हुँदैन। म यो भन्ने गर्छु, जब बच्चासँग रिडिङ ह्याबिट हुन्छ उसलाई कोही पनि चाहिँदैन, उसलाई किताब भए पुग्यो। ठुलो विद्वानहरूको किताबदेखि लिएर विभिन्न किसिमका मान्छेको किताबहरू पढेर उसँग मस्त हुन्छ। त्यहाँ मोबाइलको चस्का पनि भएन, कुनै क्लोथको पनि चस्का भएन, साथीको पनि चस्का भएन। त्यस कारणले अब यो रिडिङभन्दा ठुलो त केही पनि छैन। र मैले यो हाम्रो संवाद भइरहँदा जति पनि श्रोताहरू हुनुहुन्छ उहाँलाई भन्छु, रिडिङ भनेको सबैभन्दा राम्रो ह्याबिट रिडिङ ह्याबिट हो। तपाईँ रिडिङ ह्याबिट गर्नुहोस्, तपाईँ पक्कै सफल मान्छे बन्नुहुन्छ, असल मान्छे बन्नुहुन्छ, सफल मान्छे बन्नुहुन्छ।
म यही प्रश्न गणेश सरलाई जोड्न चाहेँ। मैले यही प्रश्न चाहिँ त्यो अभिभावकलाई पनि पठन संस्कृतिमा जोड्नुपर्छ। मैले मेरो बालबालिकालाई विद्यालयमा पढाउन या त्यो मार्क्सिसको मार्क या त्यो मार्क्सिस प्राप्त गर्नका लागि मात्रै पठाउने होइन, पाठ्यपुस्तकभन्दा, पाठ्यक्रमभन्दा, सरकारले तोकिदिएको पाठ्यक्रमभन्दा बाहिर गएर पनि थप पुस्तकहरू पढाउनुपर्छ भन्ने कुराको ज्ञान दिलाउने चाहिँ कसले हो?
यसमा अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र शिक्षालयहरू, विद्यालयहरू, विश्वविद्यालयहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र हाम्रो सामाजिक मनोविज्ञानको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। विशेष गरी बालबालिकाहरूलाई पाठ्यक्रमको पुस्तक पढाउनै हुन्न भन्ने होइन, पाठ्यक्रमको पुस्तकसँग सम्बन्धित अन्य स्रोत सामग्रीहरूलाई पनि हामीले जोड्नुपर्छ र बालबालिकाका प्रतिस्पर्धात्मक गुण र क्षमता विकासलाई अध्ययन संस्कृतिसँग जोड्नुपर्छ। यो सामान्य कुरा हो, धेरै कम्प्लिकेटेड कुरा होइन। एउटा इन्फर्मेसन टेक्नोलोजीको अहिलेको डिजिटल ग्लोबल कन्टेक्स्टले हामीलाई इम्प्याक्ट गरेको हो, इन्फ्लुएन्स गरेको हो, यो सत्य कुरा हो, यसबाट कोही पनि हामी बाहिर सक्दैनौँ। तर कुरा के हो भने जब अभिभावकले आफ्ना बालबालिकामा जस्तो खालको सच्चरित्र, जस्तो सत्कर्म, जस्तो खालको सद्गुण आफ्ना छोराछोरीमा उहाँहरू देख्न चाहनुहुन्छ, त्यो खालको घराइसी वातावरण सिर्जना गर्नमा एउटा अभिभावक जिम्मेवार बन्न जरुरी छ। त्यसैले हामीले एउटा असल अभिभावक, जिम्मेवार अभिभावक, आदर्श अभिभावकको परिकल्पनाका साथ हामी काम पनि गरेका छौँ र हरेक विद्यालयले अभिभावक शिक्षाको अभियान पनि चलाएको अवस्था छ र पछिल्लो समयमा धनगढीमा अभिभावक शिक्षाको एउटा परम्परा राम्रैसँग विकसित भएको अवस्था छ। यसको पछाडिको कारक पक्ष के हुनसक्छ भने जबसम्म कुनै एउटा घरमा अभिभावकहरू जिम्मेवार बन्न सक्नुहुन्न, अभिभावकले सकारात्मक वातावरणको सिर्जना गर्न सक्नुहुन्न, अभिभावकले संस्कार सहितको शिक्षाका निमित्त त्यो सचेतना र संवेदनाको विकास गर्न सक्नुहुन्न, तबसम्म बालबालिकाहरूमा हामीले चाहेको गुण विकास हुँदैन।
मैले यही कुरा जोड्न चाहेको थिएँ गणेश सर, मैले जोड्न चाहेको कुरा पनि यही थिएँ, अभिभावकलाई त्यो प्रकारको जिम्मेवार बनाउने कसले हो?
हजुर हजुर,
अभिभावकलाई जिम्मेवार कसले बनाइदिने?
होइन, अभिभावकलाई जिम्मेवार बनाउन झकझक्याउने त्यो संवेदनाको विकासका निमित्त अलिकता जागरुक गर्ने काम शिक्षालयहरूले गर्छ, सामाजिक परिवेशले गर्छ। तर कोही पनि मान्छेलाई कसैले जिम्मेवार बनाउँदैन, स्वयं आफै जिम्मेवार बन्नुपर्छ। हरेक मान्छे आफ्नो भूमिकामा जिम्मेवार बनाउनुपर्छ। पछिल्लो समयमा हाम्रो देशमा र विश्वव्यापी रूपमा खड्किएको कुरा चाहिँ के हो भने sense of responsibility, sense of accountability र इथिक्सको कुरा, मोरलको कुरा, भ्यालु सिस्टमको कुरा र आफूलाई जिम्मेवार बनाउने संस्कारको कुरामा हामी स्खलित हुँदै गइरहेका छौँ। जुन कुरा हाम्रो आदिकालीन सभ्यता र चेतनाले हामीलाई दिएको विराट सनातनी ज्ञान प्रणालीसँग जोडिएको थियो, अहिले आयातित पाठ्यक्रमबाट, अहिले विश्व परिवेशमा विकास भएका पाठ्यक्रमबाट यो कुरा अपभ्रंशित भएको छ। त्यसैले हाम्रा पाठ्यक्रमहरूमा हाम्रो मौलिक ज्ञान प्रणाली, हाम्रो चेतनाको ज्ञान प्रणाली जोड्न जरुरी छ।
हमाल सर के जोड्न खोज्दै हुनुहुन्थ्यो?
हजुर हजुर, गणेश सरले भन्दै गरेको कुरामा मैले सानो थप्न चाहेँ। यो अभिभावकलाई यो चेतना कसले दिने त भन्दा एकदम ठुलो प्रश्न हो यो। र हजुर हजुर हजुर,
मैले त्यही प्रश्न जोड्न खोजिरहेको थिएँ, अभिभावकलाई जिम्मेवार कसले बनाइदिने हो? अभिभावकलाई उनीहरूको बालबालिकासँग संवेदनशील कसले बनाइदिने हो?
त्यो नितान्त एकदम इम्पोर्टेन्ट क्वेसन भएर मैले यो तपाईँलाई सानो इसारा गरेँ। यो के छ भनेपछि यसमा यस्तै किसिमको गोष्ठीहरूमा अभिभावकहरूलाई बोलाएर तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो त, के गर्ने त, बच्चालाई मोबाइल नखेल भन्नुहुन्छ, किताब पढ भन्नुहुन्छ, आफू दुवैजना मोबाइलमा एउटा परिवारमा बस्दा कोही कोहीसँग बोलिरहेको हुँदैन। र यस्तो किसिमको गोष्ठीहरू गरेर अभिभावकहरूलाई यस्तो होइन यस्तो गर्नुपर्छ है भनेर प्र्याक्टिकल एक किसिमको फिलिङ्स जगाउने खालको कार्यक्रम गर्न अति अनिवार्य छ। यो यति अनिवार्य छ कि यसको त अब यसको चाहिँ भनौँ न यो एकदम अपरिहार्य भयो यो अहिले आएर। त्यस कारणले यो चाहिँ यो पुस्तक व्यवसायीहरूको सङ्घले हुन्छ कि नगरपालिकाले हुन्छ कि अथवा हाम्रो टिएन सर यहाँ हुनुहुन्छ होइन, उहाँले गरेर हुन्छ कि कसले गरेर हुन्छ कि यो अभिभावकहरूलाई यस्तो गोष्ठीहरू दुई चारवटा गोष्ठी गरेपछि मलाई लाग्छ ठुलो यसको आउटकम आउँछ।
टिएन सर, फेरि पनि प्रश्न तपाईँतिरै तेर्सिएको छ। यो समस्या समाधानको एउटा पाटो तपाईँ पनि हुन सक्नुहुन्छ। मैले व्यक्तिगत रूपमा टिएन जोशी भनेको होइन, प्रज्ञा प्रतिष्ठानको उपकुलपति टिएन जोशीसँग प्रश्न गरिरहेको। अभिभावकलाई त्यो जिम्मेवार बनाउनका लागि तपाईँहरूको भूमिका चाहिँ के रहन सक्छ? रामजी सरले भने जस्तो त्यो प्रकारका गतिविधिहरू, त्यो प्रकारका अन्तर्क्रियात्मक कार्यक्रमहरू प्रज्ञा प्रतिष्ठानले गर्न सक्छ कि सक्दैन, अथवा त्यो तपाईँले नेतृत्व गरेको कैलाली जनपुस्तकालयले गर्न सक्छ कि सक्दैन?
पेगाजी, यो क्वेसन पनि अत्यन्त सान्दर्भिक छ र म के भन्न चाहन्छु भने अघि हमाल सरले पनि एउटा उदाहरण दिनुभएको छ। म पनि आजभन्दा केही वर्ष अगाडि इन्डोनेसियाको बाली भन्ने सहरमा गएँ। बाली सहरको मेयरसँग त्यहाँ हाम्रो भेटघाट भयो र उहाँ पुग्ने बित्तिकै मैले उहाँलाई एउटा प्रश्न गरेँ, कि तपाईँ निर्वाचित भइसकेपछि तपाईँ सबभन्दा बढी यहाँको केलाई प्रायोरिटी गर्नुहुन्छ? अलिकति हाम्रो जनप्रतिनिधि त्यहाँ के फरक छ भनेर मैले बुझ्नलाई त्यो क्वेसन गरेको थिएँ। उहाँले के भन्नुभयो भने हाम्रो पहिलो प्राथमिकता संस्कृतिमा हुन्छ भन्नुभयो। त्यसो भए राज्यको झन्डै 60% लगानी उहाँहरूको संस्कृतितिर शिक्षातिर जाँदो रहेछ। तपाईँ यहाँको लगानी हेर्नुहोस् त, हाम्रो नेपालको यी विविध कारणले गर्दा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। सबभन्दा पहिलो कुरा तपाईँले भन्नु खोजेको के हो भने राज्यको नीति हो, हाम्रो पाठ्यक्रम हो, हाम्रो कानुन हो, त्योभन्दा बाहिर कोही पनि जान सक्दैन। यी सबै कुरालाई समय सुधार अनुसार हामी अगाडि बढाउन सक्यौँ भने तपाईँले भने जस्तै सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले पनि अभिभावकहरूमा एउटा जागरण ल्याउन सक्छ, यस्ता खालका कार्यक्रम गर्न सक्छ। हामी गर्न पनि तयार छौँ र गर्ने प्लान पनि हामीले बनाइसकेका छौँ। अहिले अभिभावकहरूमा त्यो चेतनाको स्तर कम छ। अघि भने जस्तै आज प्रविधियुक्त समाज, मोबाइलमा सामाजिक सञ्जालमा व्यस्त हुने जुन समाज छ, मान्छे आफ्नो व्यक्तिगत काममा एकदम व्यस्त भएका कारणले गर्दा बच्चाहरूलाई समय दिन नसकिरहेको जुन अवस्था छ, यसतर्फ उनीहरूलाई एकदम सान्दर्भिक बनाउनका लागि, उनीहरूले आफ्नो बच्चा नानी बाबुहरूसँग एकदम नजिक बनाउनका लागि हामी केही न केही एउटा जागरण ल्याउनु जरुरी छ। त्यसका लागि कैलाली पुस्तकालय होस् या सुदूरपश्चिम प्रदेश सरकार, प्रज्ञा प्रतिष्ठान, यसबाट पनि एउटा अभिभावकलाई जागरण ल्याउने काम हामी गर्छौँ।
म यहीँनिर अर्को प्रश्न थप्न चाहेँ मैले तपाईँसँग। अहिलेको जुन पुस्ता छ, यो पुस्ता सामाजिक सञ्जालसँग अत्यन्तै बढी अभ्यस्त भयो र त्यसबाट सिक्नुपर्ने कुराहरू त सिक्यो, तर नसिक्नुपर्ने कुराहरू पनि सिकिरहेको छ भन्ने एक प्रकारको जुन निर्माण, भाष्य निर्माण भइरहेको छ, त्यो इन्टरनेट र सामाजिक सञ्जालसँग अलि बढी अभ्यस्त भएको पुस्तालाई फेरि पुस्तकसँग, पाठ्य पठन संस्कृतिसँग फर्काउन सकिन्छ? कसरी फर्काउन सकिन्छ उसो भए?
एकदमै सकिन्छ। हेर्नुहोस्, हामी सबैको साझा प्रयासबाट त्यो असम्भव छैन। हामीले अघि पनि कुरा गऱ्यौँ, हाम्रा पुस्तकहरू कति मार्मिक छन्, त्यसबाट कति शिक्षा लिन सक्यो विद्यार्थी, सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो बाहेक हामीले हाम्रा गार्जनहरूले हाम्रा नानी बाबुहरूलाई कमसेकम आफ्नो घरमा कति समय दिन सक्यो, उनीहरूसँग कति खेलकुद गर्न सक्यो, उनीहरूसँग कति उनका पिरवारका बुझ्न सक्यो भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण रहेछ। यहाँ डाइनामिक प्रिन्सिपल रामजी हमाल सर हुनुहुन्छ, उहाँसँग धेरै मेरो बच्चाहरू पनि उहाँको स्कुलमा पढेको बच्चाहरू हुन्। एउटा राम्रो प्रिन्सिपलको रूपमा मैले रामजी हमाल सरलाई लिएको छु, हाम्रो गणेश सरलाई लिएको छु, उहाँ जस्ता दिग्गज यहाँ ल्याउनु भएको छ। त्यसले गर्दा एउटा स्कुलको प्रिन्सिपलको भूमिका पनि त्यत्तिकै हुन्छ, साथसाथै हामी अभिभावकहरूको भूमिका पनि त्यसमा रहन्छ र हामी सबैको साझा प्रयासतर्फ हामी अगाडि बढ्न सक्यौँ भने अभिभावकहरूको यो चेतनाको स्तरलाई फर्काउनका लागि, नैतिक सुधारका लागि, यो मोबाइलमा विकृतिमा लागु औषध दुर्व्यसनमा फसिरहेका जुन बच्चाहरू छन् त्यसबाट उन्मुक्ति दिलाउनको लागि पनि हामी साझा प्रयासको थालनी आवश्यक छ। त्यसका लागि हामी आफ्नो तर्फबाट सहयोग गर्न तयार पनि छौँ।
म गणेश सरका फेरि पनि आएँ। तपाईँ बालबालिकासँग पनि जोडिनु भएको छ। मैले अघि नै उद्घोष गरेको तपाईँ यो मुलुक निर्माणको शासन सत्तामा रहेका व्यक्तित्वहरूसँग पनि जोडिनु भएको छ, सँगसँगै तपाईँ पुस्तक प्रकाशनसँग पनि जोडिनु भएको छ। मैले एउटा प्रश्न गरेँ तपाईँलाई व्यक्तिगत रूपमा, तपाईँ आफ्नो आत्मसन्तुष्टि हुन्छ नि एउटा, त्यो आत्मसन्तुष्टि चाहिँ बालबालिका पढाउनुमा तपाईँको त्यो बालबालिकाको पढाइसँग हुन्छ कि त्यो राज्य सञ्चालनका निकायमा पुग्ने व्यक्तिहरू उत्पादन गरेकोमा हुन्छ कि तपाईँले एउटा पुस्तक प्रकाशन गरेकोमा हुन्छ? आत्मसन्तुष्टि चाहिँ केमा हुन्छ?
धन्यवाद, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। मलाई आत्मसन्तुष्टि चाहिँ हरेक सत्कर्ममा जोडिरहेको हुन्छ। जुन कर्मले अरूको भलाइ हुन्छ, जुन कर्मले समाजको हित हुन्छ, जहाँ मेरो त्याग र समर्पण देखिन्छ, जहाँ मेरो सिर्जना र सहृदयता देखिन्छ, जुन कर्मबाट म अरूको जीवनमा सकारात्मक प्रभाव पार्नका निमित्त सहायक सिद्ध हुन्छु, ती सबै कर्मबाट मलाई आत्मसन्तुष्टि मिल्छ। र यी तपाईँले भनेका तिनटै कर्मबाट मलाई आत्मसन्तुष्टि मिल्छ।
म फेरि पनि अर्को प्रश्न जोडेँ, यो प्रश्न जोडेन भने अघि नैको यो बहसको सन्दर्भमा अपुरो रहन्छ। एलन मस्कको कुरा गर्नुभयो, बिल गेट्सको कुरा गर्नुभयो, अहिलेका मान्छेहरूले के भन्छन् भने पुस्तक पढ्नु त हुन्थ्यो तर पढ्नलाई फुर्सद छैन भन्नुहुन्छ। पुस्तक पढ्नका निम्ति फुर्सद चाहिन्छ?
पुस्तक मात्र होइन, कुनै पनि राम्रो काम गर्नका लागि फुर्सद चाहिँदैन, त्यसको प्राथमिकता चाहिन्छ। हामी जुनसुकै कुरा हाम्रो चेतनाले हाम्रो प्राथमिकतामा के राखेको छ त्यो काम गर्छौँ, जसरी पनि गर्छौँ। त्यसले गर्दा हामीले दिनको 10 मिनट मात्रै, हिजो मात्रै मैले यो बहसको कुरापछि केही रिसर्च गर्दै थिएँ, हामीले दिनमा 20 मिनट मात्र समय निकाल्यो भने वर्षमा 100वटा पुस्तक पढ्ने समय निस्किँदो रहेछ। यदि हामीले वर्षमा 100वटा पुस्तक पढियो भने अघि श्रद्धेय रामजी हमाल सरले भन्नुभएको जस्तो त्यो पुस्तकले हामी दार्शनिकहरूसँग, वैज्ञानिकहरूसँग, खोज अनुसन्धानदाताहरूसँग, समाजका अगुवाहरूसँग धेरैसँग संवाद गर्छौँ। र भारतको पूर्व राष्ट्रपति र महान दार्शनिक एपीजे अब्दुल कलामले भन्नुभएको छ, सयौँ सामान्य मान्छेहरूको सङ्गतभन्दा एउटा असल पुस्तकको अध्ययन महत्त्वपूर्ण हुन्छ। त्यसैले पुस्तकमा त्यो शक्ति हुन्छ, त्यो ताकत हुन्छ।
छैन भन्नेहरूलाई पुस्तकप्रति प्रेम छैन, पुस्तकको अध्ययन उहाँहरूको प्राथमिकतामा पर्दैन जस्तो लाग्छ।
अन्तिम प्रश्न रामजी सरलाई मैले जोड्न चाहेँ। जीवनका यतिका वर्ष विद्यार्थीसँग, विद्यार्थीको पढ्ने कुरासँग, विद्यार्थीको सिकाइसँग जोडिनुभयो, तपाईँले देखेको आगामी पुस्ता, अझ विशेष गरी पठन संस्कृतिसँग जोडिएको आगामी पुस्ता चाहिँ कस्तो हो?
धन्यवाद। यो आगामी पुस्ता कस्तो होला भनेर प्रिडिक्सन चाहिँ गर्नुपर्ने भयो। अब यस्तै किसिमका बहसहरू भइरह्यो भने र बहस मात्रै नभएर बहसमा यस्ता कुराहरू जो कुरा तथ्यसँग आधारित छ ती कुराहरू व्यवहारमा लागू भए भने मलाई लाग्छ रिडिङ कल्चर आगामी पुस्तासँग रिडिङ कल्चर हुनेछ। संस्कृति हाम्रो पहिचान हो। म विदेश जान्छु भने म को के होइन, मैले इङ्ग्लिस गीत गाएर मेरो संस्कृति रहँदैन होइन। त्यस कारणले आउने पुस्ताहरूको राम्रो हुन्छ, रिडिङ कल्चरका हुनेछन्, बच्चाहरूको हातमा मोबाइल होइन पुस्तक हुनेछ। तर त्यो विडम्बना अहिले तपाईँ अझै पनि तपाईँ अमेरिका ब्रिटेनका आमा बुवा छोरा कतै टुरमा गएको देख्नुहुन्छ भने बुढासँग पनि किताब, बुढीसँग पनि किताब, आमा बुवासँग किताब अनि छोरासँग पनि किताब। त्यो चाहिँ हाम्रो आगामी पुस्तामा हाम्रो देशमा पनि हाम्रो बच्चाहरूसँग त्यो हुनेछ भन्ने आशा गर्दछु।
आजको यो संवाद चाहिँ अब हामी अन्तिममा आइपुगेका छौँ। आजको यो संवादमा विशेष गरी यो क्षेत्रको, विशेष गरी शिक्षा र पठन संस्कृति र शैक्षिक सभ्यतासँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति, कैलाली जनपुस्तकालयका अध्यक्ष आदरणीय डाक्टर टीएन जोशी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुदूरपश्चिमको शिक्षासँग जोडिएका एकजना प्रख्यात व्यक्तित्व जसको नाम लिएन भने सुदूरपश्चिमको शिक्षाको त्यो अधुरो रहन्छ, शिक्षाको गतिविधि अधुरो रहन्छ, रामजी हमाल। त्यसै गरी शिक्षामा लामो समय काम गरिराख्नुभएका, केन्द्रदेखि प्रदेशसम्म अहिलेको संरचनागत रूपमा हेर्ने हो भने केन्द्रदेखि प्रदेशसम्म अत्यन्तै फरक ढङ्गले शिक्षामा जोडिएर काम गरिराख्नुभएका गणेश जोशी, हामी यो कार्यक्रममा उपस्थित भएर, यो संवादमा उपस्थित भएर आफ्ना आफ्ना विचार राखिदिनु भएकोमा उहाँहरू तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो संवादका क्रममा कति कुरा निकाल्न पाइयो, कति कुरा त्यो बहस गर्न पाइयो, कति कुरा अपुरा रहेका छन्, फेरि पनि यस्तै प्रकारका संवादमा फेरि पनि यस्तै यस्तै बहस गरौँला भन्ने अपेक्षा गर्दै यो संवाद यहीँ समाप्त भएको घोषणा गर्दछु।